प्रधानमन्त्री भनेको छ, प्रहरीको घेरामा, सुरक्षाकर्मीको घेरामा, दुनियाँ घेरामा चाहिँ गएको छ, उनको कार्यकर्ताको घेरामा गएको छ, फलान ठाउँमा गएको छ, एउटा चाहिँ रङ्गशालामा गएको छ, फलानो चोर भनेको छ, गाली गरेको छ, कार्यक्रममा जान्छ, ढिस्कानो चोर भनेको छ, गाली नै गरेको छ, विदेशतिरबाट भिडियो बनाएर पठाउँछ, केही कार्यक्रम हुन्छ, गाली नै गरेको छ भने यिनको विरुद्ध जनताको एउटा आक्रोश चाहिँ विस्फोट हुने चरणमा पुगेको छ। होइन, सुन्नुहोस्, माग थिएन आन्दोलनको कुनै पनि। तपाईँले 2062 सालभन्दा अगाडिको हरेक पार्टीको दस्तावेज पल्टाएर हेर्नुहोस्, त्यहाँ कुनै पनि पार्टीको दस्तावेजमा छैन, त्यो माग थिएन। र धर्मनिरपेक्ष बनाउने माग कहीँ पनि थिएन, संहिताको माग कहीँ पनि थिएन। तर मैले यही कारणले यिनलाई भाडाको अपराधी भन्छु कि यिनले कसैको दबाबमा, कसैको प्रभावमा बसेर यो देश विरुद्ध अपराध गरे, यो देशको परम्परा संस्कृति मासे, त्यसकारण यिनीहरू भाडाका अपराधी हुन्।
त्यही जुन प्रचण्डको कुरा गर्नुभएको छ, प्रचण्डले त पूर्व राजालाई त भाइमारा मूर्ति चोरको आरोप लाउनु भएको छ, त्यस्तै बाबुरामले
ए बाबा, जसम्म सरकार तिम्रै छ, अदालत तिम्रै छ, प्रहरी तिम्रै छ, कारवाही किन नगरे? माया लाएर नगरे हो? यिनले माया नगरे लाएर चाहिँ राजालाई त्यतिकै छोडे हो? किनभने त्यो जुन यिनले आरोप लगाउँछन् त्यसमा कुनै पनि तथ्य छैन, त्यसलाई पुष्टि गर्न सक्ने आधार छैन।
तर राज्यले दबाउन खोजिरहेछ, राजाको सेक्युरिटीहरू कम गरिरहेछ, निर्मल निवास घेराउ गर्ने कुरा कता कता चाहिँ संसदतिर यता बाहिरतिर उठिरहेको हुन्छ, सुन्नु भएको छ होला।
ए बाबा, नेपालको सांसदमा तपाईँले 2046 सालपछिको सांसदमा भएका कुरा कोट्याएर हेर्नुहोस्, रेकर्डमा भएका कुरा कोट्याएर हेर्नुहोस्, त्यो देशको सांसदमा कहिले देशको पक्षमा कुरो उठ्छ? उठ्या छ? यहाँ त के कुरो उठ्छ? नागरिकता विधेयकको कुरो उठ्छ, विदेशीलाई नेपाली बनाउने, एमसिसीको कुरो उठ्छ, निजीकरणको कुरो उठ्छ, यो देशको अर्थतन्त्र ध्वस्त बनाउने। यी अपराधीहरूले यो देशको विरुद्ध, जनताको विरुद्ध असह्य अपराध गरिसकेका छन्। जनता ज्वालामुखीको रूपमा प्रस्फुटन हुने अवस्थामा पुगिसकेका छन्। अब पनि मैले फेरि पनि भने, अब पनि यिनले दमन गर्ने सोच राख्छन्, यिनले आपराधिक मानसिकता राख्छन् भने यिनको पतन निश्चित छ। यिनले संसारमा लुक्ने ठाउँ पाउने छैनन्। यसको सङ्केतहरू तपाईँले धेरै ठाउँमा देख्न सक्नुहुन्छ। अब आज देशभरि अब यिनले यो कुरो बुझ्दैनन् अथवा बुझ पचाउँछन् अथवा बन्दुकको नालले त्यसलाई चाहिँ हामी दबाउँछौँ भन्छन् भने यिनको पतन निश्चित छ।
ठिक छ, तपाईँको कुरालाई मान्दै गर्दा यति
अझै ठुलो त देख्नै बाँकी छ।
हिजो मात्रै घोषणा भएको
राज्य सत्ताको परिवर्तन गर्ने कुरामा त्यो देशका जनताले कायम रहेको राज्य व्यवस्था परिवर्तन गर्न चाहन्छन् भने सुखले राज्य व्यवस्था परिवर्तन हुँदैन। यो राज्य व्यवस्थासँग तपाईँको असहमति छ, त्यसलाई परिवर्तन गर्नका लागि दुःख पाउनुहोस्। सहमति छ भनेदेखि चुप लागेर बस्नुहोस्। भात खाँदा खाँदा पनि त कहिलेकाहीँ दाँतले जिब्रो टोक्छ नि, दाँत झार्ने कि जिब्रो तान्ने भने। यस कारणले गर्दाखेरि राज्य सत्ता परिवर्तन चाहने शक्तिले आवश्यक दुःख झेल्नुपर्छ।
भनेपछि
मलाई चाहिँ अलिक उदेक लाग्छ आम सञ्चारको मान्छेहरूले पनि यो कुरा गर्दा। त्यो 15 गतेको आन्दोलनमा त्यहाँ राजसंस्थावादी, हिन्दू राष्ट्रवादी मान्छेहरू कतिजना बन्दुक, पिस्तोल, राइफल र टियर ग्यास बोकेर गएका थिए। अनि गोली लागेर को मर्यो? नेपाली जनतालाई गोली हानेर मार्नुहुन्छ तपाईँ। अनि राज संस्थावादी संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रदान गर्छ, तपाईँ कार्यक्रम गर्नलाई अनुमति दिनुहुन्छ, जनताले कार्यक्रम गरे भनेर गोली हानेर मार्नुहुन्छ, राजावादीले उपद्रव गर्यो भन्ने।
अनि सरकारले त सम्पूर्ण दोष राजावादीले लिनुपर्छ भनेर विज्ञप्ति निकाल्यो। हिजो मात्रै पनि तपाईँहरूले आन्दोलन घोषणा गर्नुभयो, गृहमन्त्रीले संसदबाटै यस्ता कुनै गतिविधि सही हुने छैन भनेर हिजो मात्रै बोल्नु भएको छ।
गृहमन्त्रीलाई, सरकारलाई उहाँहरूले के संविधान बनाएको छ भन्ने थाहा छ? यो संविधानको धारा 17(2) विचार र अभिव्यक्तिको स्वतन्त्रता, संविधानको धारा 18(2) आस्थाको आधारमा कसैलाई कसुरदार भन्न पाइँदैन। तपाईँ गणतन्त्रवादी हुन पाउनुहुन्छ, म राजावादी हुन पाउँदिनँ? कसले भने?
सरकारले भनिरहेको छ।
सरकारले भनेको त सरकार भने सरकार सत्ता र सम्प्रभुता हुन्छ। यो सरकार र सत्ताको कुरा होइन, हामी सम्प्रभुताको कुरा गरिरहेको छौँ। यस कारणले गर्दाखेरि सरकारले भन्दैमा सरकारले त देशलाई ग्रे लिस्टमा हालिसक्यो नि, होइन? र अहिले अत्याचार भ्रष्टाचारका कुरा गर्ने हो भने पराकाष्ठा छ। यस कारणले गर्दाखेरि मलाई लाग्छ हिजो 47 सालको संविधान अन्तर्गत पनि सरकार थियो, त्यो सरकारले पनि यो संविधानको विरोध नगर त भन्थ्यो त, पल्ट्यो त के भन्थ्यो? यिनै जनता हुन्। अनि त्योभन्दा अगाडि 19को संविधान पनि थियो, खोइ त जनताले मानेनन्, उल्ट्यो त। त्यसकारण जनता सरकारको ताबेदार होइन, जनताको ताबेदार सरकार हुनुपर्छ।
तपाईँहरूको जुन 15 गतेको आन्दोलनपछि पक्राउ
बसेर राज्य सत्ता पाइँदैन के?
तपाईँले जो जो मान्छे रविन्द्र मिश्रजीहरूको नाम लिइराख्नु भयो होला, त्यसको बहस गर्ने वकिलै मै हुँ त्यही अदालतमा।
हजुर, त्यही त राज्यद्रोहको मुद्दा लगाउने तयारी छ।
त्यसकारण होइन,
हिजो मात्र एउटा तेस्रो कालो टिका थपियो, मलाई अर्को मुद्दा थपियो भनेर मिश्राले भन्नुभएको छ।
कुन कालो टिका थपियो अरे भन्नुहोस् त, तपाईँलाई याद छ?
उहाँले भन्नुभएको छ तेस्रो कालो टिका, तेस्रो मुद्दा लगाइयो, दोस्रो मुद्दा लगाइयो, कुन मुद्दा लगाइयो भन्नु त?
त्यही त, कुन मुद्दा लगाएको छ? होइन, त्यस्तो तपाईँलाई थाहा छ नि भन्नु त।
राज्यविरुद्धको मुद्दा लगाइएको छ।
राज्य विरुद्ध त छँदै थियो, तेस्रो टिका लगाइयो भनेको नि हो।
हजुर, उहाँले भन्नुभएको छ तेस्रो टिका, मलाई याद भएन, मलाई सम्झाइदिनु, जनतालाई बताइदिनु त।
एकछिन हो, त्यसैले उहाँहरूले अब अहिले आपराधिक उपद्रवको मुद्दा अहिले थपेर ल्याउनु भएको छ।
हजुर
तपाईँ हिरासतमा मलाई 42 दिन 45 दिन थुनेर राख्नुहुन्छ, त्यतिखेरसम्म विध्वंसात्मक उपद्रव हुँदैन।
हजुर
तपाईँको हिरासतमा बसेर मैले विध्वंसात्मक उपद्रव गरेँ, सरकार देखिएन, बेनकाब। त्यो अदालतमा हिजो बहस गर्ने मान्छे मै हुँ।
हजुर।
यस कारणले गर्दाखेरि वीर भोग्या वसुन्धरा, राज्य सत्ता भनेको बलियाले खाने दुब्लाले हिसाब राख्ने। अहिले
तपाईँहरूले गरेको बहस खासै त्यस्तो उपलब्धिमूलक भइरहेको छैन कि किन उहाँलाई धरोटीमा रिहाई गर्न पनि सरकारले तदारुकता देखाइरहेको छैन त?
अनि तपाईँले तरकारी बारीमा 100वटा बोट लगाउनु भयो, 22वटा मऱ्यो भनेदेखि तपाईँ असफल हुनुभयो कि सफल हुनुभयो? 88वटा त आयो त।
हजुर,
यस कारणले गर्दाखेरि यो अहिले थुनछेकको बहस होइन, म्याद थप्न पाउने कि नपाउने
तर उन्नत जातका बिरुवाहरू हुर्किन पाएनन् भन्ने कुरा पनि त होला नि।
हो। त्यसैले अहिले म्याद थप गर्ने जे काम कार्यवाही गरिराखेको छ, राज्यले म्याद थप गर्ने काम कार्यवाही नै यो गैरकानुनी हो भनेर हामी भनिरहेछौँ। तर ठिकै छ, अब अदालतले आफ्नो म्याद थप्दै जाला, टाइम त आइहाल्छ।
भनेपछि अझै पनि म्याद थप्ने सम्भावना।
तयारी होइन, त्यो त उहाँहरूले गरिसक्नुभयो।
हजुर,
अहिले अर्को आपराधिक विश्वासघात पुष्टि हुने कुनै आधार छैन, कुनै आधार छैन, कुनै आधार छैन।
पुष्टि हुने। हजुर, आधार देख्नुहुन्न के छ अब? साँच्चै नै भावनामा नबगिकन, दिव्य सपना नदेखिकन भन्दा कतिको सम्भव छ नेपालमा राज संस्था?
असम्भव भएको भएदेखि यी सबै मान्छेहरू भावनामै बगेर आएका होला नि त। आफ्नो विश्वास हो नि। म जुन कुरामा विश्वास राख्छु त्यसमा तपाईँले विश्वास राख्नुपर्छ जरुरी छैन नि।
हजुर,
यस कारणले गर्दा यी सबै जुन नेपाली नागरिक उपस्थित हुनुभएको छ, सबै विश्वासले संवैधानिक राज संस्था, अखण्ड हिन्दू राष्ट्र नेपाल, नेपालको राष्ट्रिय एकता, स्वाधीनता, सम्प्रभुता र अखण्डताको प्रतीक हो भन्ने विश्वासका लागि आएका छन्।
अन्तिममा चाहिँ अब राजावादीहरू जनमानसको हिसाबले त्यति जनमानस सडकमा ल्याउन सकिरहेको छैनन्, त्यही भएर चर्चामा आइराख्न केही न केही स्टन्टबाजी गरिराख्नुपर्छ। सिंहदरबारको पक्राउकोलाई पनि त्यही भनियो, त्यो बाहेक पनि अन्य अन्य कुरा गरेर पक्राउ परिरहने अनि केही न केही समाचारमा छाइरहन खोज्ने।
चर्चामा परिचय एउटा भनिन्छ, नाम हो बदनाम हो गुमनाम मत हो। यसै कारणले राज संस्थावादी शक्तिहरू 15 गते त्यति देख्दैखेरि आपत्ति भएर गोली र बन्दुक पड्काउनु पर्यो। एमनेस्टी इन्टरनेसनल लगायतका संसारका मानवाधिकारवादी संस्थाले राज्यको विरुद्ध गरिराखेका छन्। त्यसले गर्दा त राज संस्थावादी शक्तिको त भावना अझै उँचो भएर गएको छ, कहाँ घट्छ?
उँचो भएको छ, मनोबल उच्च छ।
उँचो नभएको भए यत्रो यो मान्छे हेर्नुहोस् त के हो नि।
त्यसो भनेपछि 15 गतेपछि कति दिन, ठ्याक्कै कति दिन आन्दोलन गरेपछि सरकारले घोडा टिक्ला?
त्यो चाहिँ होइन, त्यो चाहिँ फेरि अब कुनै ज्योतिषीले चिनाएर जस्तो कुरा नगरौँ
होइन, आजकल तपाईँहरूले अल्टिमेटम दिने गर्नु भएको छ नि त, यति दिनसम्म आउँछ, यति हप्तासम्म आउँछ भनेर।
होइन। एउटा कुरा के भने अब ज्योतिषी हेरेर कसैले भन्छ होला, त्यो एउटा कुरा हो। तर आन्दोलनको निरन्तरता रहिरहन्छ, यति नै समय जान्छ भन्ने कुराको ग्यारेन्टी अहिले गर्ने अवस्था छैन।
अब पुनः।